एक दिन भगवान बुद्ध आफ्नो सभामा पुगे। त्यसबेला उनको हातमा डोरी थियो। बुद्धले आसन ग्रहण गरे र केही नभनी डोरी गाँठो पार्न थाले। त्यहाँ उनका शिष्यहरू थिए। गौतम बुद्धले डोरीलाई गाँठो पारिरहेको देखेपछि उनीहरूमा जिज्ञासा उठ्यो, अब के गर्ने होला? तब बुद्धले सबैलाई एक प्रश्न गरे, मैले यस डोरीको 3 गाँठो बनाएँ। अब यो जान्न चाहन्छु कि यो त्यही डोरी हो जो गाँठो पार्नु अघि थियो? एक शिष्यले उत्तर दिए, गुरु, यसको उत्तर दिन थोरै कठिन छ। वास्तवमा यो हाम्रो हेराइमा निर्भर गर्छ। एक दृष्टिकोणबाट हेर्दा डोरी त्यही हो, कुनै परिवर्तन छैन। अर्को कोणबाट हेर्दा यसमा 3 गाँठो देखिन्छ जो पहिला थिएन। साँचो हो, बुद्धले भने, अब म यस गाँठोलाई खोल्नेछु। यति भनेर बुद्धले डोरीको दुवै छेउमा समातेर जोडले तान्न लागे। उनले सोधे, तिमीहरूलाई के लाग्छ, यस प्रकार डोरीलाई दुई तर्फबाट तान्दा गाँठो फुत्किएला? होइन होइन, त्यसो गर्नुभयो भने त त्यो गाँठो थप कसिलो बन्छ र खोल्न मुस्किल पर्छ, एक शिष्यले जवाफ दिए। बुद्धले भने, ठिक छ, अब एक अन्तिम प्रश्न भन, यस गाँठोलाई खोल्नका लागि हामीले के गर्नु पर्ला? एक शिष्यले उत्तर दिए, गुरु, यसका लागि हामीले हेर्न पर्छ कि कसरी गाँठो परेको छ। म यही सुन्न चाहन्थे। मूल प्रश्न यही हो कि जुन समस्यामा तिमी फसेका छौ, वास्तवमा त्यसको कारण के हो? कारण नै पत्तो नपाई त्यसको समाधान सम्भव छैन। उनी भन्दै गए, मैले देखेको छु कि धेरैजसो मान्छे कुनै पनि समस्याको कारण नै नबुझी त्यसको समाधान खोजिरहेका हुन्छन्। कतिले मलाई सोध्छन् कि मलाई किन रिस उठ्छ? मानिसहरू सोध्छन् कि म आफ्नो रिसलाई काबुमा कसरी राखौँ? कोही यस्तो पनि सोध्छन् कि म भित्रको अहंकार कसरी उब्जियो? प्रिय शिष्य, जसरी डोरीमा गाँठो पारेर त्यसको प्रकृति बदलिँदैन, त्यही प्रकार मनुष्यमा पनि केही विकार आउँछ, तर ऊभित्रको तत्त्व उही हुन्छ। आवश्यकता के छ भने कुनै पनि समस्याको कारण राम्ररी जान्नु पर्दछ। जब कारण फेला पर्छ, त्यसको निवारण सहज हुन्छ। एकपटक महात्मा बुद्ध कुनै गाउँमा गएका थिए। त्यहाँ एक स्त्रीले उनलाई सोधिन्, तपाईँ त कुनै राजकुमार जस्तो देखिनुहुन्छ, यस्तो युवा अवस्थामै पहेँलो वस्त्र किन धारण गर्नुभएको? बुद्धले उत्तर दिए, मैले 3 प्रश्नको हलको खोजीका लागि सन्यास लिएको हुँ। बुद्धले भने, हाम्रो शरीर युवा अनि आकर्षक छ, तर यो बुढो हुनेछ अनि बिरामी हुनेछ र अन्तत यसले मृत्यु प्राप्त गर्नेछ। मलाई वृद्धावस्था, बिरामी अनि मृत्युको कारणको ज्ञान प्राप्त गर्नु छ। बुद्धको कुरा सुनेर ती स्त्री प्रभावित भइन् र बुद्धलाई भोजनका लागि आमन्त्रित गरिन्। जब यो कुरा गाउँका मानिसले सुने, तब सबैले बुद्धलाई भने, ती स्त्रीकोमा नजानु, किनकि उनी चरित्रहीन छिन्। बुद्धले गाउँको मुखियासँग सोधे, के यो कुरा सत्य हो? मुखियाले पनि गाउँका मानिसहरूको कुरामा सहमति जनाए। तब बुद्धले मुखियाको एउटा हात समाएर भने, अब ताली बजाएर देखाउ त। मुखियाले भने, यो त असम्भव छ, एक हातले त ताली बज्नै सक्दैन। बुद्धले भने, ठिक त्यसरी नै कुनै स्त्री एक्लै चरित्रहीन हुन सक्दिनन्। यदि यो गाउँका पुरुष चरित्रहीन नभएको भए ती स्त्री चरित्रहीन हुने थिएनन्। बुद्धका कुरा सुनेर गाउँका पुरुषले लाजले टाउको निहुर्याए।
एक दिन जंगलको एउटा आँपको रुखमुनि गौतम बुद्ध आराम गरिरहेका थिए। त्यसै बेला एक हुल बच्चाको समूह आएर आँपको रुखमा ढुङ्गा हान्दै आँप झार्न लागे। दुर्भाग्यवश उनीहरूले हानेको एउटा ढुङ्गाले बुद्धको टाउकोमा लाग्यो र रगत निस्किन थाल्यो। अब बुद्धले हामीलाई गाली गर्ने भए भनेर ती बालकहरू डराउन लागे। तर बुद्ध रिसाउनुको सट्टा झन् आँखाबाट आँसु निकाल्दै रुन थालेपछि भने ती बालकहरूले बुद्धको पाउँ समात्दै उनीसँग माफी माग्न थाले। उनीहरूमध्ये एक बालकले भने, हे महापुरुष, हामीबाट ठूलो भूल भयो, हामीलाई क्षमा गर्नुहोस्, हाम्रो कारणले हजुर रुन पर्यो। त्यसपछि बुद्धले भने, हे बालक, मलाई ढुङ्गाले लागेर म दुखी भएको होइन। म यस कारण दुखी छु कि तिमीहरूले आँपको रुखलाई ढुङ्गा हान्यौ र त्यसले तिमीहरूलाई मिठो फल दियो, तर मलाई ढुङ्गाले हानेपछि मैले तिमीहरूलाई केवल डर दिन सके। मलाई क्षमा गर बालक। यो कथाबाट हामीले सिक्न सक्छौँ, जे काम गरे पनि त्यसको फल अवश्य मिल्दछ, चाहे राम्रो होस् या नराम्रो। र अर्को कुरा, हामीले यदि कुनै भूल गरेका छौँ भने डराउनु भएन, त्यसको बरु खुलेर सामना गर्नुपर्छ। र यदि कसैले भूल गर्यो भने पनि हामीले माफ गर्ने बानी बसाल्नुपर्छ। मृत्यु पश्चात के हुन्छ? गौतम बुद्धको एक प्रसङ्ग। एकपटक गौतम बुद्धलाई उनका एक शिष्यले सोधे, हे भगवान, हजुरले आजसम्म हामीलाई धेरै पाठहरू सिकाउनुभयो, तर यसको बारेमा भन्नुभएको छैन कि मानिसहरूको मृत्यु पश्चात के हुन्छ? शिष्यको यस्तो प्रश्न सुनेर बुद्ध मुस्कुराए र प्रतिप्रश्न गरे, पहिला मलाई यो भन वत्स, यदि कोही कतै जान लागिरहेको छ र अचानक कतैबाट उसको शरीरमा एक विषले भरिएको तीर आएर लाग्छ, यस्तो बेलामा सुरुमा के गर्नुपर्छ? शरीरमा लागेको तीरलाई हटाएर उपचार गर्नुपर्छ कि तीर कहाँबाट कसले हान्यो भनेर खोज्नुपर्छ? शिष्यले बुद्धको मनसाय बुझिसकेका थिए, तैपनि उनले भने, सुरुमा त शरीरबाट तीर झिकेर तुरुन्तै उपचार गरिहाल्न पर्छ गुरु, नत्र त्यो विष उसको पुरै शरीरमा फैलिन थाल्छ। तिमीले ठिक भन्यौ वत्स। अब यो भन कि पहिला यस जीवनमा दुःखको निवारण गर्ने उपाय खोज्छौ कि मृत्यु पश्चात के हुन्छ भनेर सोध्छौ? बुद्धको कुरा सुनेर शिष्य अकमक्क परे। यो वाणीबाट सिक्न सकिन्छ कि हरेक कुराको एउटा रीत हुन्छ, क्रम हुन्छ। जीवनको उद्देश्यलाई बुझ्ने कुनै सर्टकट छैन र हुँदैन पनि। जसले भोग्छ उसले मात्रै बुझ्छ। पृथ्वीमा जन्म लिएर आइसकेपछि हाम्रो परम कर्तव्य भनेको असल कर्म गर्नु हो। त्यही नै हाम्रो परम धर्म हुन जान्छ। साँझको समय थियो। महात्मा गौतम बुद्ध एउटा ढुङ्गामा बसेर अस्ताउन लागेको घाम हेरिरहेका थिए। त्यति नै बेला त्यहाँ एक शिष्य आए र रिसाउँदै भने, गुरुजी, रामजी नाम गरेको एक जमिनदारले मेरो अपमान गर्यो। हजुर तुरुन्तै गएर त्यस मूर्खलाई पाठ सिकाउनु पर्यो। शिष्यको त्यस्तो कुरा सुनेर बुद्धले मुस्कुराउँदै भने, प्रिय शिष्य, तिमी एक बौद्ध हौ र सच्चा बौद्धलाई अपमान गर्ने शक्ति कसैसँग हुँदैन। तिमी त्यो घटनालाई भुल्ने कोसिस गर, तिम्रो अपमान आफै हट्नेछ। बुद्धको कुरा ठिकै थियो, तैपनि त्यस शिष्यको मन मानेन। जसरी भए पनि आफ्नो गुरुलाई मनाउनु थियो। त्यसैले उनले भने, तर गुरु, त्यस धूर्तले हजुरलाई पनि नराम्रो शब्द प्रयोग गरेर गाली गरेको थियो। हजुर जानै पर्छ। हजुरलाई देखेपछि त्यसको बुद्धि फिर्नेछ र क्षमा माग्नेछ अनि बल्ल म सन्तुष्ट हुनेछु। बुद्धले बुझिसकेका थिए कि शिष्यको मनमा प्रतिकार र बदलाको भावना प्रबल हुन थालिसकेको थियो। त्यसैले उसलाई उपदेशले प्रभाव पर्ने छैन। उनले के विचार गरे र भने, ठिकै छ, यदि त्यस्तै हो भने म अवश्य रामजीलाई भेट्नेछु र उसलाई सम्झाउने कोसिस गर्नेछु। हामी भोलि बिहानै जानेछौँ। शिष्यले पनि हुन्छ भनी गुरुलाई प्रणाम गरे। बिहान भयो, घाम झुल्कियो। शिष्य पनि आफ्नै काममा लाग्न थाल्यो अनि बुद्ध साधनामा। त्यो दिन त्यत्तिकै बित्यो। शिष्यले पनि केही भनेन, बुद्धले पनि सोधेनन्। अर्को दिनमा चाहिँ बुद्ध स्वयं शिष्यलाई सोध्छन्, आज रामजीकोमा जाने होइन? तब शिष्यले नम्र हुँदै भने, नजाने गुरुजी, मैले त्यस घटनालाई धेरै पटक सोचेँ र यो महसुस गरेँ कि गल्ती मेरै थियो। मलाई मेरो गल्तीको पश्चाताप पनि छ। अब रामजीलाई भेट्न कुनै आवश्यकतै छैन। तब बुद्धले हाँस्दै भने, त्यसो भए हामी रामजीलाई भेट्न अवश्य पनि जानै पर्छ। हाम्रो गल्तीका लागि क्षमा याचना गर्दैनौ शिष्य? साथी होस् या दुश्मनको भूल, त्यसलाई माफ गर्नु नै उत्तम बाटो हुन्छ र यदि आफैबाट भूल भएको छ भने पनि माफी माग्नु सबैभन्दा धर्मको बाटो हुन्छ।